यो चाहिँ कोदो हो। गाउँमा चाहिँ अब कोदोहरू पाक्नु थाल्यो अनि यहाँ टिप्ने बेला पनि हुन थालिरहेको छ।
मैले रोपेको कोदो भन न, बच्चाहरू पऱ्यो नि मोबाइल खेलाउनु।
यो चाहिँ हामीले नै रोपेको, पहिले पानी झरीमा भिज्दै भिज्दै रोपेको, अहिले पाकेछ। यी सबै पाकिरहेछ। अब यसलाई चाहिँ टक्कसँगले जाँड पकाएर रक्सी बनाएर अनि खाने हो,
तोङमा खाने भन न,
तोङमा खाने। यी तिहारको फुलहरू अझै फुलिरहेको रहेछ। यस्तै छ है गाउँघरमा काम चल्दैछ, कोदो टिपाइ हुँदैछ। अब सिजन आयो कोदोको, अब के गर्नु, त्यस्तै हो। धान छैन हाम्रो, यही कोदो टिपो, जाँड बनायो, खायो, त्यस्तै छ।
ढिँडो खायो, ढिँडो लटलटी खान्छु भन न,
अब ढिँडो खायो। अब धानको भात छैन, ढिँडो खायो।
मोटायो टाढा
यो मोटा यत्रो यत्रो बढी फुलिरह, के गर्नु, यी मोटा आएर यस्तो यस्तो भइरहन् ढिँडो खाएर मान्छेहरू, के गर्नु।
मान्छेहरू। के गर्नु के गर्नु,
यता माथितिर चाहिँ किबी बारीहरू छ, स्याट्ट म घुमाइदिइहाल्छु।
यी पनि खाने बेला भयो, के गर्नु
अनि किबी पनि खाने बेला हुन हुन लाग्यो, एक दुई महिनामा पाकिहाल्छ, तर खानु चाहिँ पाइएला जस्तो छैन योचोटि।
के गर्नु, पछाडि छैन होइन।
कस्तो रह यो सबै अनि लडेर भुइँभरि छ। अनि यसरी त टिप्नुपर्छ त बसेर ड्याम्मसँगले। यो चाहिँ एउटा कला है, यो यति टिप्ने कला चाहिँ हुँदैन मान्छेहरूसँग, बसेर सुई सुई। यो स्पिड पनि हुन्छ, यसको स्पिड पनि चाहिन्छ यो टिप्नुको लागि। खाइदिउँ त सानोलाई, एक एक केजी खाँदा नि उठ्यो भने भइहाल्यो। यो चाहिँ भटमास पुरै पाकिसक्यो, अब पुरै बारीभरि छ भटमासै भटमास। अब यसलाई भुटेर खाने बेला आएछ मकैसँग। अनि यो चाहिँ किबी, किबी पुरै यो गराभरि किबी किबी छ। यो देख्दै गरेको यो माथिल्लो गरा, त्योदेखि माथिल्लो सबै किबी छ। कसलाई मनपर्छ ट्याक्क कमेन्ट गर्नु है। पाकेपछि यस्तो निचर्ने अनि गिलो गिलो भयो भने टिप्ने अनि खाने। तर अहिले चाहिँ अलिक बेला भएको छैन। यो बोटमा चाहिँ धेरै फलेको रहेछ क्या, लट्टै लट्टै छ। यहाँ खोज्नु पर्ला एउटा न एउटा त गिलो त भेटौँला नि। लागि है अब खोजेपछि भगवान् त भेटिन्छ भन्छ नि, के नभेट्ने किबी। ए त पाकेको त भेटाइयो, गुल्याइरहेछ। मिठै छ। अब एक दाना बाँकी छ। अलिकति खानाले यत्रो नोक्सान भयो। कुरै कुरो यो ठाउँमा त कति कुरो पनि रह, पुरै कुरोले सकिगयो। अब एक घन्टा टिप्नै लाग्ला जस्तो छ। यो चाहिँ के को दाना, यो भोक्सेको दाना यत्रो यत्रो फलिरह। घाम लागेको बेला अमिलो खानु मन छ भने चाहिँ यसो सम्पर्क गरौँ, आइहाल्छ घरैमा डेलिभरी, होम डेलिभरी। यत्रो यत्रो यार।